हजुरको परिचय दिनु न।
मेरो नाम मिना कँडेल आचार्य, म युवराजको दिदी।
हजुर, दिदी हुनुहुन्छ।
हजुर
हामी अब यो टाढाबाट हामी तपाईँ युवराज जन्मेको घरमा आएछौँ होइन।
हजुर।
युवराजको बारेमा तपाईँको भाइ पनि हुनुहुन्छ, युवराजको बारेमा केही कुरा बताइदिनुहोस् न।
युवराजको बारेमा भन्दाखेरि अहिले ऊ चाहिँ अब अन्यायको घेरामा प्रहरीको अनुसन्धानमा भनेर लगिरहेछ रवि दाई। अनि उसलाई ऊ चाहिँ अब हामीसँगै म मुनिको भाइ हो।
हजुर हजुर
उसले कुनै नराम्रो कुरा सानैदेखि नराम्रो छ, यस्तो यसको यो बानी नराम्रो भन्ने कुनै पनि थिएन।
हजुर
कसैलाई अन्यायमा पार्ने, नराम्रो गर्ने, यसलाई थिचौँ मिचौँ भन्ने खालको केही पनि थिएन। त्यही सानैदेखि त्यस्तै उमा हाम्रो संस्कारै त्यस्तै भयो। हाम्रो परिवारमा पनि अन्याय कसैलाई पारौँ भन्ने पनि थिएन।
हजुर।
त्यसरी नै हुर्किँदै जाँदा उसले पढ्दै जाँदा बागलुङमै पढ्यो। बागलुङबाट पढ्दै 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 त्यही बागलुङमै पढ्दाखेरि नै धौलागिरी टेलिभिजनहरूमा उत्कृष्ट तालिमहरू लिएर टेलिभिजनमा काम गर्यो। 2-3 वर्ष गर्यो लगभग समथिङ त्यति नै गर्यो। त्यसपछि सिधा कुरा जनतासँग भन्ने एउटा प्रोग्राम सञ्चालन हुन थाल्यो। त्यसमा अब उसले अब कसरी ऊ भयो गयो, म त बाहिर थिएँ, मलाई थाहा थिएन। तर उसले चाहिँ दिदी म सिधा कुरामा जाँदैछु भनेर इन्फर्म गरिरहेको थियो। ल हुन्छ, राम्रो हुन्छ भने जा भन्ने कुरा भयो। पहिले त मम्मीले पत्रकारितामा नलाई बाबु भन्ने कुरा गर्नुभएको थियो मम्मीले बाबाले, तर पनि मैले उसलाई सपोर्ट गरेँ। ल लाई अब गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, हामी त विदेशी हौ, तैँले गर, देशको लागि राम्रो गर, तँ अगाडि बढ भन्नेमा म सपोर्टर थिएँ। अनि गर्दा गर्दै घर परिवारमा पनि मम्मी बाबा सबै सपोर्टर हुनुभयो। बाबाले त पहिल्यैदेखि त्यस्तो खासै केही गर्नुभएको थिएन। मम्मीले यो नलगाई, पत्रकारिता राम्रो पेसा होइन, औजस आउने हो, आफ्नो ज्यानको खतरा हुन्छ, यो सबैलाई राम्रो गर्दा गर्दै पनि यस्तो नराम्रो आउँछ, औजस आउँछ भन्ने गर्नुभएको थियो। तर उसले मानेन। उसको इच्छा पनि पत्रकारिता नै रहेछ। पहिला सानोमा पत्रकारिता गर्छु भन्ने उसको कुनै पनि एम छ जस्तो लाग्दैन थियो। ऊ अब पहिल्यैदेखि अब पहिला टिभी रेडियोहरू सुन्ने, अनि पढ्दाखेरि पनि हामीले रेडियो टिभी बन्द गरिदिँदा उसले चाहिँ लगाएर मैले त्यता ध्यान दिँदिनँ भनेर नै पढ्थ्यो, उसले लगाइरहन्थ्यो। उसको इच्छा भित्रबाट त्यस्तो रहेछ। अहिले अब यो सिधा कुरामा पुगिसके पछाडि अब उसको प्रतिभा धौलागिरीमा छँदाखेरि, धौलागिरी टेलिभिजनमा हुँदाखेरि अब बागलुङले मात्र चिन्थ्यो, धौलागिरी टेलिभिजन जहाँ जहाँ हेर्न मिल्थ्यो त्यतिले मात्र चिन्थ्यो, जहाँ जहाँ मिल्थ्यो त्यतिको मात्र न्याय हुन्थ्यो भने अहिले सिधा कुरामा गइसकेपछि देश विदेशमा रहेका चेलीबेटी, बेचिएका चेलीबेटी, रोइरहेका आमा बुवा, अनि अप्ठ्यारोमा परिरहेका दिनदुखी, बाढी पीडित प्रभावित सबैलाई सहयोग गर्दै जाँदा रवि दाई ऊ अनि सिधा कुरा होल टिम, अब दिपक बोहरा दाई पनि हुनुभयो, सबैले गर्दै जाँदा उनीहरूलाई आरोप पनि आउँदो हो, डर दबाब पनि आउँदो हो। कुनै दिन हामीलाई भनेको थिएन, आज पनि यही बेला पनि हामीलाई कुनै दिन भनेको थिएन यस्तो छ, मलाई योबाट दबाब आयो, मैले यो काम गर्दिनँ भनेको थिएन। किनकि मम्मीले त्यसलाई पहिल्यैबाट नगर बाबु यो भन्नुभएको थियो। अनि मम्मीले भन्दा भन्दै पनि मैले मम्मीलाई पनि मैले सम्झाउने, अनि उसले आफै सम्झाउँदा उसको कामले मम्मी बाबा गाउँ सबै दाइ दिदी सबैजना प्रभावित हुनुभयो। उसलाई सपोर्ट गर्दै जानुभयो। अब यस्तो दबाब आउने गर्ने यो
सबैले दबाब दियो, सपोर्ट दियो।
सपोर्टको बिचमा कसैले अब यसलाई नगर, यो काम नगर भन्ने कुरै भएन। आफ्नो देशको लागि एउटा देशको चौथो अङ्गको रूपमा भएर काम गर्नु त राम्रो नै हो। देशलाई अब अगाडि बढ्न सहयोग गर्छ। पत्रकार भनेको त राम्रो पेसा हो, सबैलाई न्याय दिने पेसा हो। अब निष्पक्ष रूपले गऱ्यो भने त न्याय दिने हो नि त, यस्तो होइन, न्याय दिने पेसा हो भनेरै गरिरहेको थियो। तर अहिले यस्तो अन्यायमा पर्छ भन्ने हामीलाई लागेको थिएन। शालिग्राम पुडासैनी पनि एकदम उसको मिल्ने साथी हो। साथी भन्दा पनि यस्तो म मिल्छु भनेर उसले हामीसँग भनिरहेको थिएन। हामी काठमाडौँ जाँदा मम्मी जाँदा देख्नुहुन्थ्यो। अब उनीहरूको टिम मिलेर काम गरेको उसले कहिले पनि शालिग्रामको रूप उमा नाममा नराम्रो कहिल्यै गरेन। रवि दाईले उसले नराम्रो बोलेको हामीले कहिल्यै पनि थाहा पाएनौँ। अहिले उनैले अब दबाबमा पारिएर भनियो या कसरी भनियो, उनले आफै भने। अब म काठमाडौँ जानभन्दा 5-10 दिन अगाडि नै उनले छोडिसकेका रहेछन् न्युज 24। अनि उनले मिसन न्युज चलाइरहेको थिए, मैले हेरेँ अनि मैले चिनेको थिएँ। अनि यो भाइ कहाँ गयो र भनेको उता माउन्टेनमा गएको छ भनिरहेको थियो। त्यही नै हो उसको नराम्रो व्यवहार यताउता आजसम्म यस्तो कसैलाई अन्यायमा पार्छ जस्तो ऊबाट सानैदेखि हुर्किँदादेखि नैको थिएन। उसको मन सायद त्यस्तो होला जस्तो लागेको थिएन र अन्याय नै हो यो सायद।
अर्को कुरा, तपाईँहरू एउटै आमाको दुध खानुभयो, एउटै काखमा हुर्किनुभयो, तपाईँले भाइलाई स्याहार्नु पनि भयो होइन। एउटा हुर्काउने कुरामा तपाईँ जेठ दिदी भएको हिसाबले तपाईँको दुईवटा भाइमध्ये जेठो भाइ युवराज भन्ने कुरा मम्मीले पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर
त्यो हुनाले युवराजको बारेमा अहिले जुन प्रहरी संयन्त्रले कार्यालयबाटै उठाएर जुन शैलीमा उहाँहरूलाई पक्राउ गर्यो नि, यसबारेमा तपाईँको छोटोमा के भन्नुहुन्छ?
हजुर। हजुर। यसबारेमा सबभन्दा पहिले त अब उनीहरूले गल्ती गरेको हो भने पनि ल उनीहरूलाई सजाय होस्, गरेको होइन। अनि भनिरहनु भएको थियो नि रवि दाईले लाइभमा आएर जुन दिन शालिग्रामलाई आर्यघाटमा लगेको थियो नि त्यो दिन रबि लामिछानेको टिम सिधा कुरा टिम भाग्यो भन्ने न्युज आइरहेको थियो।
हजुर
त्यो हेरेर रवि दाईले हामी जहाँ प्रहरीलाई सहयोग गर्न, अनुसन्धानमा सहयोग गर्नका लागि हामी जहाँ बोलाउँछ त्यहाँ आफै आउँछौँ भन्नुभएको थियो। तर कार्यक्रम सञ्चालन हुनभन्दा 1 घन्टा 25 मिनट पहिले नै एउटा चोरको हिसाबमा अपहरण गरेर त्यो परिवारको मान्छेलाई अब हामी त टाढा भयौँ रवि दाईको, अनि हाम्रै पनि दाईहरू हुनुहुन्थ्यो, उसको साथीहरू थिए, भाइ पनि काठमाडौँमा थिएन त्यति बेला, तर पनि कन्ट्याक्ट गर्न त सक्थ्यो नि, मलाई यसरी लगे भन्न पाउँथ्यो होला।
हजुर।
अनि उसले रवि दाईले त निकिता दिदी, दिपक दाई त्यही प्रोड्युसरहरूलाई भेट्न पाउनुहुन्थ्यो होला, उनीहरूलाई पनि भेट्न नलगी जाँदा चाहिँ त्योमा चाहिँ हाम्रो चित्त दुखाइ र
अर्को कुरा, अब तपाईँले अघि पनि युवराजको बाल्यकालदेखिको अवस्था भन्नुभयो होइन, एउटै परिवारमा हुर्किनुभयो, कहिले पनि मान्छेले गल्ती गर्दा उसको पहिलाको पृष्ठभूमि कस्तो छ भन्ने कुराले नै आकलन गर्छ होइन, त्यो स्वभाव थिएन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
सँगै पढेको अनि सँगै हुर्किएको जुन तपाईँहरूसँग बसिरहँदाको एउटा युवराज अहिले सँगै काम गरेको एउटा सहकर्मी मित्रको हत्यामा उद्धत गरेको भनेर जुन राय छ नि, यसबारेमा त कुनै कुराको स्पष्टीकरण त दिनु पर्दैन, तपाईँ स्वयं हुनुहुन्छ होइन, त्यसले गर्दा यो राज्यलाई तपाईँ के भन्नुहुन्छ अहिले जुन हिसाबले लागेको छ त्यसलाई तपाईँ?
हजुर हजुर हजुर। राज्यलाई चाहिँ म सबैले निष्पक्ष निर्णय गरोस्, न्यायलाई दोषीलाई न्याय, अन्यायमा परेकोलाई दोषीलाई सजाय दियोस्, निर्दोषीलाई न्याय दियोस्। अब जब अहिले यति प्रुफ भइरहेको छ, अब सबै अब प्रवक्ताहरूले पनि भन्नुभएको छ सरकारको उनीहरूको पक्षबाट केही पनि छैन, अब प्रमाणहरू केही पुष्ट भएकै छैन भनेर यतिसम्म एउटा भिडियोको आधारमा तिनीहरूलाई त्यसरी पक्रेर लगेर त्यति भिडियोको आधारले मात्र हिरासतमा म्याद थप्दै राख्दै गर्न त पाइएन नि।
हजुर
अब उनीहरू एउटा सञ्चारकर्मी हो, कति जनता अन्यायमा परेका थिए होला, त्यो दिन पनि कतिको न्यायको आवाज उठ्थ्यो होला, कतिले अब न्याय पाउने दिन थियो होला नि। त्यसपछि कतिवटा कार्यक्रम गइसके, त्यसमा पनि हेर्न पर्यो। अनि प्रहरीले अब जुन दानबहादुर मल्ल भनिरहेछ नि, उहाँले पनि निष्पक्ष गर्न पर्यो। कसैको दबाबमा, राजनीतिक दबाब होला उहाँलाई, अब कसो होला उहाँ नै गर्नु, उहाँलाई नै थाहा होला। अब हामी चाहिँ अन्यायमा परेकोलाई अब हिरासतमा राखेर होइन, अनुसन्धान त बाहिर पनि गर्न सकिन्छ होला नि।
हजुर।
जुन त्यो शालिग्राम पुडासैनीको बुढीले नै जाहेरी किटानी नदिइकन पक्रेर लगेर हिरासतमै राखेर सबै देश विदेशका सम्पूर्ण जनताहरूलाई अन्यायमा पार्दा त हामीले के भन्ने हो र? न्याय दियोस्, निष्पक्ष छानबिन गरोस्, दोषीलाई पक्राउ गरोस्, निर्दोषीलाई उ गरोस् के अरे।
अनि सिधा कुरा जनतासँगले अहिले करिब 2 वर्ष पार गरेर 400 एपिसोड अब पार गरिसकेको अवस्था थियो होइन।
हजुर
अब स्वयं कार्यक्रम प्रस्तुता युवराज कँडेल र रबि लामिछाने स्वयंले हामी त्यस्तो अनुसन्धानको घेरामा भए हामी प्रहरीसँग आउन तयार छौँ भनिरहँदा यसरी जुन पक्राउ गरेर लैयो, यसबारेमा चाहिँ तपाईँको के छ भनाइ?
हजुर हजुर। यसरी पक्राउ गरेर लान नपाए नियम विपरीत त हामी जनता सर्वसाधारण होस् या उपल्लो निकायको राजनीतिक दलको होस् या माथिल्लो निकायको सबै जोसुकै होस्, तर त्यो देशको सरकारको नियम मान्न पर्यो।
हजुर
नियम विपरीत त उनीहरूले पनि गर्न भएन नि। दोषी छ भन्दैमा आरोप आइरहेछ, दोषी त नहोला, आरोप आइरहेछ भन्दैमा त्यसरी सबै नियम विपरीत त उसले पनि गर्न भएन, अन्यायमा त पार्नै भएन।
हुन्छ हुन्छ। अन्त्यमा समर्थकहरूलाई अथवा यो राज्यलाई भनौँ न, अहिले राज्यको कानुनी राज्यको हामी कुरा गर्छौँ, अहिले जनताहरू गणतन्त्र आएको, सङ्घीयता आएको भनेर हामी जुन आभास गर्नुपर्ने थियो त्यो कुराहरू हामी कतै कतै डगमगाएको हो कि भन्ने खालको अनुभव गर्छौँ।
हजुर
र अन्त्यमा त समर्थकलाई र राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर। सबैभन्दा पहिला राज्यलाई चाहिँ हामीलाई सरकार भएको राज्य भएको हामीलाई कुनै महसुसै भएको छैन। म उसको दिदी हो, हामी उसको परिवार हो, हामी जस्तो परिवार उनीहरूले कति, हामी त आफ्नो हो, तर उनीहरूले कतिलाई परिवार बनाए, कतिले आफ्नो छोरा माने, कतिले न्याय पाए, कति अन्यायमा थिए न्याय पाउने थिए, तर राज्यले त्यसलाई उनी पत्रकार भइकन पनि अब उनीहरूलाई न्याय दिन सकेन या अब आरोपित नै ठान्ने हो, अब त्यो त थाहा नै भएन, उसैले जानोस्। राज्यप्रति हाम्रो कुनै आश थियो, भरोसा थियो, त्यो पनि गुमिसकेको छ। अनि समर्थकलाई चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। अनि आजसम्म अब जति समर्थन गर्नुभयो अब त्यसको लागि पनि धन्यवाद। अनि अब दोषीलाई चाहिँ समर्थकले नै अब समर्थन गरेर आन्दोलन गरेरै ल्याउन सकिने भन्दा पनि सरकारलाई दबाब दिने कुरा हो। अब यो म्याद थप्दै जाँदा पनि दबाब दिन नछोडाउँ, सहयोग गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
भ्रष्ट तस्कर होसियार, भ्रष्ट तस्कर मुर्दाबाद, सरकारी जमान बन्द गर, न्यायको आन्दोलन दबाउन पाइँदैन।
न्याय दे, न्याय बेच्न पाइँदैन, झुटो मुद्दा खारेज गर। सबैलाई यो जुन अन्तिममा जुन नारा लगाइएको छ यो कुराहरू मनमा राख्नुहोला। हामी सत्यको र न्यायको पक्षमा छौँ भन्ने हामीले विश्वासका साथ हामी यो अगाडि बढिरहेका छौँ। उहाँहरू निर्दोष साबित हुनुहुनेछ, केही दिनमा तपाईँहरूले देख्नुहुनेछ। अब पनि त्यही किसिमको म्याद थप हुने कार्यक्रम भयो भने हामी अब हाम्रो क्षेत्रबाट सबै चितवनमा पुग्नुपर्छ। हामीले केही हप्ताको केही दिनको छुट्टी लिएर हामी हाम्रा सबै कामकाजहरू ठप्प पारेर भए पनि हामी त्यहाँ पुग्नुपर्छ। आन्दोलनको पक्षमा हाम्रो जनमत सिर्जना गर्नुपर्छ, न्यायको पक्षमा हाम्रो जनमत सिर्जना गर्नुपर्छ। तर हामी कुनै रूपमा पनि शान्तिपूर्ण आन्दोलन गर्ने मान्छेहरू हिंसक हुनुहुँदैन। हामीलाई त्यही किसिमको जुन सूचना आइरहेको छ, कसैले पनि राजनीतिक खोल नउडोस् र कुनै त्यस्तो अभद्र जुन किसिमको आन्दोलनमा घुसपेट नहोस्। जुन सरकारले भनिरहेको छ राजावादीहरूको घुसपेट भने जस्तै राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई घुसपेट गरेर आन्दोलनलाई तड्किलो भड्किलो होइन कि न्यायको पक्षमा हामी न्यायका आवाज मात्र बोल्नेछौँ। कुनै तोडफोड र हामी ढुङ्गा मुढा गर्नका लागि होइन, हामी सत्य र न्यायका पक्षका लागि हाम्रो आन्दोलन जारी रहनेछ भन्दै तपाईँहरू यो कार्यक्रममा आइदिनु भएकोमा विशेष आभार प्रकट गर्दै यो माइक्रोफोनबाट तपाईँहरूमा ओझेल पर्न चाहन्छु र न्यायको आवाज पक्कै पनि मर्न दिनुहुने छैन। आशा अभिलाषा र भरोसाका साथ बिदा माग्छु। सबैलाई नमस्कार।